कति चाँडै तिनवटा बच्चा जन्माएको भनेर त्यो दिदीले तिनवटा होइन, सँगसँगैको छ भने एउटा सानो ठुलो भए पनि हुन्थ्यो नि, सबै एउटै साइजको जन्माइदिनु भएछ। उहाँलाई बधाई छ फेरि पनि। नाम भन्दैन क्या, कस्तो घमण्डी भएको होइन? हँ? नाम के? नाम रियासा। रियासा हो? अँ, बेबी हो। ए हेलो गाइज, गुड मर्निङ। के छ, सबैजना सन्चै हुनुहुन्छ? न्यू डे न्यू भ्लगको साथमा म फेरि पनि उपस्थित भइसकेको छु। आज गहुँ सुकाउँ भनेर त्यहाँ ल्याएर राखेको होइन, पुरै छाया छ। किन यता धुवाँ आफै कताबाट उम्रियो त होइन भनेर यसो हेरेको, पुरा बाजाले त है। ओ my God, हेर्नु त्यो तल धुवाँलाई पनि च्यालेन्ज दिँदै यहाँ नजिक अब गहुँ सुकाउने मेरो निर्णय भयो यहाँ नजिक फाइनल्ली। अनि टक्क अब यो मिलाएर टक्क त्यो माथि सुकाएर बेलुका ल्याएर पिसेर रोटी च्याप च्याप खाइदिने हो कि। हाच्यो आयो त यार कस्तो। यसमा खनाइदिएँ, खनाएपछि अब यहाँ यस्तो ल्याम्मै पारेर मिलाइदिनु लाग्यो यसले। अब सबले खान्छन् मात्रै, मेरो कोठामा बस्ने जति सब मैले गर्ने हो। पिसेर ल्याउनु चाहिँ लखेट्नुपर्छ आज। दुईवटा छन्, दुईवटा मात्रै कसलाई लखेट्ने भन्ने हो, एउटाले त लखेट्नै पऱ्यो गहुँ पिसेर ल्याउनुलाई। अनि अब यहाँ घाम खै कस्तो घाम लाग्ने हो, खासै घाम लाग्ला जस्तो पनि छैन। ल एकतिर रुगाले सताइसकेको छ। ए सुकाइयो, अझै मिलाउनुपर्छ यसलाई। फाइनल्ली बिस्कुन सुकाउने कार्य रेडी भइसक्यो, सब तयार भइसक्यो। आ यहाँ बल ल्याएर यहाँ, अँ यहाँ तल आ अँ अँ ल त्यहाँ राख, त्यहाँ राख, त्यहाँ राख न त्यहाँ छिटो। ल म तँलाई यहाँ देखाइदिएछु, ल यहाँ राख, ल ल त लान खान ल। अँ अँ गयो त, गयो त, जा जा लिएर आइज। अँ यहाँ तेरो नाम के हो? तेरो नाम के अरे? नाम भन्दैन क्या, कस्तो घमण्डी भएको होइन? हँ नाम के? नाम रियासा। रियासा हो? अँ बेबी हो। ए बेबी हो? हँ ए रियासा होइन? रियासा होइन? हजुर मम्मी खै त अनि मम्मी? अँ अँ मम्मी खै? अँ खै त अनि मम्मी? तल कोठा? अँ बाबा खै त अनि बाबा? अँ कहाँ? अनि ऊ त्यहाँ? अनि बाबा भनेर बोला नि त अनि। खै बोला त अनि बाबालाई, बाबालाई बोला न। बोला यहाँ आउनु भन् त्यहाँ। अँ अँ बाबा। खतरा छ खतरा। अँ म देखाइदिउँ अब यहाँ तँलाई, तेरो भिडियो खिचिरहेको देखाउँछ अहिले, देखाइदिउँ। हँ हो
दादा खोइ भन न छोरा, तिम्रो दादा खोइ?
दादा, म दादा है, म दादा, अँ म दादा।
सोध नाक घाँटी मुख भन्छ।
नाक कहाँ छ? नाक, नाक। अँ यता यता फर्क, यता घामतिर। नाक कहाँ छ? नाक, नाक। अनि आँखा खै त अनि? आँखा त्यहाँ? ए आँखा त्यहाँ। अँ कपडा खै त अनि? कपडा लगाएको तैँले लगाएको कपडा? ए कपाल हो त्यो त, कपाल। अँ अँ बल खै त? बल।
मुख, मुख।
अँ यो बल। अनि मुख खै त? मुख खाने कि चपाउने हो त्यो? खाने? सुन्तला खाने मुख हो?
सुन्तला खाइदिउँ भनेर सुन्तला किन्न जाँदैछु म। होइन, टक्क घाममा बसेर सट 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 गरेर पहेँलो सुन्तला चट्ट खाइदियो भने शरीरको लागि इनर्जी पनि आउने, पेट पनि भरिने, अनि व्यापारीलाई बेचेको फाइदा पनि हुने होइन, सबै सबै हुन्छ नि त। त्यो कुरालाई केन्द्रित गर्दै खान्छु क्या फेरि मेरो खानेकुरा त। सुन्तलै छैन त आज। हिजो अस्ति यतातिर जति पनि हुन्थ्यो भाँगिरहेको हुन्थ्यो होइन, आज को पनि छैन।
अहिले पनि नलानु ल।
कति भन्नुभयो अरे यसको?
130।
130। अब खाएर के हेर्ने, नगर्नु न, के खाएर हेर्नु?
गुलियो खा के भन्न खोजेको?
अब
गाडा भरि थियो, भर्खरै सिद्धियो जम्मैले लगेर।
खै त यो त अलि मिलाइदिनु मिल्दैन सुन्तला? पैसा
त्यो चाहिँ हामीलाई नै महँगो छ
खै कस्तो रहेछ? हजुरलाई नि महँगो पर्छ र भने।
हो। एकदम मिठो छ।
मिठो त छ, 130 दिन्छ, हाल्दैन न।
30मा त हामीलाई नै आउँदैन।
कतिमा आउँछ त अनि?
45सम्म आउँछ।
आम्मा, खाइरह हो नि हामीले पनि।
होइन, आइरहनु भयो भने यो त हामीलाई नै भ्याउँदैन कि त्यही भएर।
टक्क। कुन ठाउँको सुन्तला हो यो?
नेपालको।
हजुर,
गोर्खाको।
गोर्खाको हो। पुग्यो।
किलो बढी नै छ।
हस्, कागतीहरू पाउँदैन हजुरमा? कागती अब लस्सी कसरी पाउँछ? केजी ल्याउँछु म त।
किलोको 90, पाउको 100, के अरे पाउको 20।
म फर्किँदाखेरि लिएर जान्छु है ल। अब यति अब सुन्तला किनेर ल्याएको कति महँगो रहेछ हौ, 150। ए आजभोलि सिजनको बेला नि यति महँगो छ होइन। हुन त अब महँगो नि के भन्नु होइन, उताबाट आउँदाखेरि एक रेटमा आउँछ, यहाँ दिँदाखेरि एक रेट, भाडा यताउति ह्यान त्यान तिर्दै भएर तिर्दाखेरि लगभग लगभग परिहाल्छ। अब नेपालकै हो, अब गोर्खाको भनेर दिनुभएको छ, खाएपछि थाहा हुन्छ गोर्खाको कुन ठाउँको भनेर। अब ल्याएर छाता त आइयो, तर पैसा हजुर कति दिनुभएको थियो? पैसा कति बेला आउनुहुन्थ्यो भन्नु त?
40 किन? त्यस्ता ल्याएन, लोकल ल्याए नि।
सुन्तला भने हेर्नु न मलाई ठुलो ठुलो दामी समातिन्छ नि। मलाई ले त्यो ले मलाई
ए मकै मकै मकै।
होइन। ए ल ल खा, पक म तास दिन्छु।
ए त्यस्तो हो। अहिले
10 बजीतिर
मकै मकै फालेर लग्यो अरे।
यहाँ राखिदियो यो।
ए मलाई त थाहा नै नि। कति अरे? 45मा अरे।
तर फोक्सिया रहेछ भित्र सुन्तला, तर गुलियो त गुलियो रहेछ। के हो त्यत्रो त्यत्रो खाइदिनु र? फटा त फटा मलाई ले, मलाई ले।
अरू ठिक छ। होइन, म आज छुट्टी यतै बसिरहेको भतिजो म।
अँ अँ खाइदियो ल।
कोठा छतमा।
यसले दिए तासी उयो दिया खाइन होइन यसले? खाइन तैँले आफै?
मेरो माइली जेठानी दिदीको जेठो छोरो।
आफै खाइदिने। खा खान खा खान,
ल्याऊ।
ठुलो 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 खानुपर्छ तँलाई। ठुलो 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 खानुपर्छ तँलाई, सानो खायो हुँदैन।
अरू ठिक छ, त्यही त के गर्नु बाहा के छ अहिले।
सुन्तला ठिक मान्यो कि धीरेन्द्रले लोकल सुन्तला ठिक मान्यो?
लोकल सुन्तला यी कहाँ कहाँ पनि गोर्खा हो भने म न हुन त गोर्खाकै जस्ता होइन सुन्तला।
ठिक ठिक छ नि तर
परबाट 130 भन्ने तल यहाँ भिडियोमा राखेको थिएँ।
त्यो कस्ता दिए त्यसले?
130 क्या लत्ता भत्ता क्या त्यो पनि 130 हालिकन ल्याउनु नि त।
देशीले ल्याएको थिएन।
देशी खोज्न गएन पर परसम्म गएँ, पर बिग मार्ट गएको ठाउँमा पहिला पहिला हुन्थ्यो।
अहिले हुँदैन नि, अहिले मान्छे हुँदैन नि त। ल यो खा, पुरै खा।
खा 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 क्वाप्प खा,
ठुलै धान समातेर छोलेर एक्लै
एक्लै खाइदिनुलाई त्यो क्वाप्प खाइदियो, मुखभित्र हाल्दै सबै
खाँदा बिस्तारै खा, बिस्तारै।
हो। बिस्तारै खानु, मिठो छ। मलाई ले ले, ए होइन होइन
हेर न, यो खाऊ।
ले, त्यो होइन, त्यो खान्छु, त्यो खान्छु म, यो खान्छु।
त्यो होइन, त्यो दादा नदेऊ। मलाई त दिन्न है।
ले अब यो दिन्छ अरे। ल कति बाठी रहेछ होइन, हामीभन्दा पनि बाठी छ क्या, धेरै बाठी छ होइन। हो यहाँ देखिरहेछ। अब के छ त्यहाँ? खा
भोलि पनि हरायो त होला।
यो फुल। ल ल यता हेर, उता सबै फुलै फुल छ नि त। ल जा जा उता। काम त गर्नै पऱ्यो होइन, नगरेर नि के गर्नु। अङ्कलसँग त्यहाँ ठ्याकठुक कुराकानी गरियो, दुई चारवटा गफसप हानियो, अनि सुन्तला सुन्तला पड्काइयो, अनि यो ल्याएर आयो अहिले होइन। खाइदिनु पऱ्यो नि त अब आफ्नो भनेर लागिरहेको छु रुममा जानको लागि। यस्तो छ मेरो रुममा जाने बाटो, यताबाट सर त्यहाँ नजिक बसेर तासहरू टक्क खेलिरहन् सब मान्छेले। यो अब हाम्रो नेपालमा यस्तै हो, हल्का रमाइलो पनि हुन्छ, गर्नुपर्छ, यत्तिको नगरेर त के गर्नु होइन। होइन कति चाँडै तिनवटा बच्चा जन्माएको भने त्यो दिदीले तिनवटा होइन, सँगसँगैको छ भने एउटा सानो ठुलो भए पनि हुन्थ्यो नि, सबै एउटै साइजको जन्माइदिनु भएछ, उहाँलाई बधाई छ फेरि पनि। अब रुमतिर पनि पुग्न लागिसक्यो, थकित भइयो कि, कामै नगरेर थकित हुने मान्छे भने मै हो कि होइन। आम्मामा यत्रो भ्वाङ पऱ्यो यहाँ, के भएर भ्वाङ पऱ्यो, पानी नआएको रे यस्तो भ्वाङ परेछ है। भिडियो अब इन्ड गरौँ जस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै हेर्नुहोस्।